ज्येष्ठ नागरिक प्रति हाम्रो कर्तव्य। ज्येष्ठ नागरिक भनेका उमेरको हिसाबले जीवनको अन्तिम चरणमा पुगेका ती व्यक्ति हुन्, जसले आफ्नो जीवनको ठूलो भाग समाज, परिवार र राष्ट्रको सेवामा बिताएका हुन्छन्। उनीहरू हाम्रा अनुभवी, ज्ञानी र संस्कृतिको धरोहर हुन्। उनीहरू अनुभवका खानी, ज्ञानका स्रोत र हाम्रो समृद्ध इतिहासका साक्षी हुन्। आज हामीले पाएको सुख सुविधा र स्वतन्त्र जीवन उनीहरूले गरेको कठिन परिश्रम र त्यागकै परिणाम हो। त्यसैले ज्येष्ठ नागरिकप्रति सम्मान र कर्तव्य निर्वाह गर्नु हाम्रो प्रमुख नैतिक, सामाजिक र कानुनी जिम्मेवारी हो। ज्येष्ठ नागरिकहरूको जीवन अनुभव, शिक्षा र ज्ञान समाजका लागि अमूल्य सम्पत्ति हुन्। उनीहरूले आफ्नो जीवनमा धेरै उतार चढाव देखेका हुन्छन्, जसबाट नयाँ पुस्ताले धेरै कुरा सिक्न सक्छ। उनीहरू हाम्रो मार्गदर्शक र प्रेरणाका स्रोत हुन्। त्यसैले उनीहरूको सल्लाह, अनुभव र मार्गदर्शनलाई हामीले सम्मानपूर्वक ग्रहण गर्नुपर्छ। उनीहरूलाई असहज, अपेक्षित र असुरक्षित महसुस हुन नदिने जिम्मेवारी हाम्रो हो। ज्येष्ठ नागरिकहरूसँग जीवनका विभिन्न मोडहरूमा हासिल गरेको अपार ज्ञान र अनुभव हुन्छ। उनीहरूले भोगेका युग, सिकेका सिप र जीवन दर्शन नयाँ पुस्ताका लागि पथप्रदर्शक हुन सक्छन्। प्रविधिले जतिसुकै फड्को मारे पनि जीवनको व्यावहारिक पक्ष, नैतिक मूल्य र सांस्कृतिक हस्तान्तरण गर्ने महत्त्वपूर्ण जिम्मेवारी उनीहरूमै निहित हुन्छ। हामीले उनीहरूको अनुभवलाई अपेक्षा गर्नुको सट्टा जीवनका महत्त्वपूर्ण निर्णयहरूमा उनीहरूको सल्लाह लिनुपर्छ। यसले उनीहरूलाई सम्मानित महसुस गराउँछ र पुस्तान्तरणको दूरी कम गर्न मद्दत गर्छ। उनीहरूको ज्ञान, सिप र अनुभवलाई सामुदायिक तथा सामाजिक विकासका कार्यहरूमा उपयोग गर्न सकिन्छ। उनीहरूलाई खाली बस्नुपर्ने अवस्थाबाट जोगाएर सक्रिय र उत्पादनशील महसुस गराउनु हाम्रो दायित्व हो। नेपालमा अहिले जनसङ्ख्या क्रमशः बढ्दै गएको छ। यसले समाज र सरकार दुवैको जिम्मेवारी थपिएको छ। धेरै ज्येष्ठ नागरिकहरू परिवारको हेरचाहबिना एक्लो जीवन बिताइरहेका छन्। कतिपय वृद्ध आश्रममा पुगेका छन्, जहाँ उनीहरू माया र स्नेहको खोजीमा दिन बिताउँछन्। यो अवस्था हाम्रो सामाजिक संरचनाको दुर्भाग्यपूर्ण पक्ष हो। एकातिर हामी मातापिताको सेवा धर्म हो भन्ने कुरा सिकाउँछौँ, अर्कोतिर आफ्ना वृद्ध आमाबुवालाई एक्लो छोड्छौँ। यो नैतिक पतनको सङ्केत हो। हाम्रो कर्तव्य भनेको ज्येष्ठ नागरिकहरूको सम्मान र हेरचाह गर्नु हो। परिवारका सदस्यहरूले उनीहरूलाई स्नेह, आदर र माया दिनुपर्छ। उनीहरूको भावना बुझ्नुपर्छ र साना साना कुरामा सहयोग गर्नुपर्छ। उदाहरणका लागि उनीहरूको औषधि, खानपिन र स्वास्थ्य परीक्षणमा ध्यान दिनु, उनीहरूलाई रमाइलो वातावरण दिनु र कुराकानीमा सहभागी गराउनु महत्त्वपूर्ण हुन्छ। वृद्ध व्यक्तिहरूले केवल शारीरिक होइन, मानसिक साथ र माया पनि चाहिन्छ। राज्यको पनि कर्तव्य हुन्छ कि ज्येष्ठ नागरिकहरूको हक र अधिकार सुनिश्चित गरियोस्। नेपालको संविधानले ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा, स्वास्थ्य सेवा र सम्मानपूर्वक जीवनयापनको अधिकार दिएको छ। सरकार तर्फबाट वृद्ध भत्ता, स्वास्थ्य सुविधा र वृद्ध आश्रम स्थापना गरिएका छन्, तर ती अझ प्रभावकारी बनाउन आवश्यक छ। राज्यले उनीहरूका लागि मनोरञ्जन, सामाजिक सहभागिता र सिप उपयोगका अवसरहरू पनि प्रदान गर्नुपर्छ। विद्यालय र समाजका युवा पुस्ताले पनि ज्येष्ठ नागरिकप्रति आदरभाव राख्न सिक्नुपर्छ। विद्यालयहरूमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम आयोजना गर्न सकिन्छ, जसले विद्यार्थीहरूमा सहानुभूति र कर्तव्यबोधको भावना विकास गर्छ। युवाले आफ्नो समयको केही अंश वृद्धहरूका लागि समर्पण गर्न सके भने समाज अझ संवेदनशील र आत्मीय बन्न सक्छ। धार्मिक र सांस्कृतिक दृष्टिले पनि हाम्रो समाजमा ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्ने शिक्षा दिएको छ। हिन्दू धर्ममा मातापिता र वृद्धको सेवा गर्नु परम धर्म मानिन्छ। मातृदेवो भव, पितृदेवो भव भन्ने वचनले उनीहरूलाई देवताको स्थान दिएको छ। त्यसैले हाम्रो धर्म, संस्कृति र परम्पराले पनि उनीहरूको स्याहार र आदर गर्न सिकाउँछ। हामीले बिर्सिनु हुँदैन कि आजका वृद्धहरू हाम्रा हिजोका श्रमजीवी नायक हुन् र हामी पनि भविष्यमा वृद्ध हुनेछौँ। आज यदि हामीले उनीहरूलाई सम्मान र स्नेह देखायौँ भने भोलि आउने पुस्ताले पनि हाम्रो प्रति त्यही व्यवहार गर्नेछ। त्यसैले ज्येष्ठ नागरिकहरूको सम्मान केवल सामाजिक कर्तव्य होइन, हाम्रो भविष्यप्रतिको लगानी पनि हो। वृद्ध अवस्था आफैमा शारीरिक र मानसिक चुनौतीहरूले भरिएको हुन्छ। कमजोर स्वास्थ्य, विभिन्न रोगहरूको जोखिम, एक्लोपन र मानसिक तनाव यस उमेरका साझा समस्या हुन्। यसैले उनीहरूको उचित हेरचाह गर्नु हाम्रो प्रमुख कर्तव्य हो। स्वास्थ्य सेवाको पहुँच: ज्येष्ठ नागरिकका लागि नियमित स्वास्थ्य जाँच, समयमै औषधि उपचार र पौष्टिक आहारको प्रबन्ध गर्नु आवश्यक छ। यदि उनीहरू बिरामी भएमा तत्काल चिकित्सककोमा लैजाने र आवश्यक स्याहार सुसार गर्ने जिम्मेवारी परिवारका सदस्यहरूको हो। सहयोगी वातावरण: उनीहरूका लागि घर तथा समाजमा सहज र सहयोगी वातावरण सिर्जना गर्नुपर्छ। घरभित्र हिँडडुल गर्न सजिलो हुने चर्पी र स्नान कक्षहरू सुरक्षित हुने प्रबन्ध मिलाउनु पर्छ। एक्लोपनबाट मुक्ति: युवा पुस्ता रोजगारीका लागि विदेश पलायन हुने वा सहरमा बस्ने प्रवृत्तिका कारण धेरै ज्येष्ठ नागरिकहरू एक्लो जीवन बिताउन बाध्य छन्। यसले उनीहरूलाई मानसिक रूपमा कमजोर बनाउँछ। हामीले उनीहरूसँग पर्याप्त समय बिताउनु, कुराकानी गर्नु र उनीहरूका भावनाहरूलाई सुन्नुपर्छ। हाँसो, खुसी र प्रेमले भरिएको पारिवारिक वातावरण नै उनीहरूको लागि सबैभन्दा ठुलो औषधि हो। परिवारका साथसाथै समाज र राज्यको पनि ज्येष्ठ नागरिकप्रति विशेष दायित्व छ। नेपालको संविधान र ज्येष्ठ नागरिक ऐन 2063 ले उनीहरूलाई विशेष संरक्षण र सामाजिक सुरक्षाको हक प्रदान गरेको छ। निष्कर्षमा, ज्येष्ठ नागरिकप्रतिको हाम्रो कर्तव्य केवल नैतिक मात्र होइन, यो सामाजिक र कानुनी दायित्व पनि हो। आज हामी युवा छौँ भनेर भोलिको दिनलाई भुल्नु हुँदैन। हामीले उनीहरूलाई गरेको व्यवहारले नै भोलि हाम्रो पुस्ताले कस्तो व्यवहार पाउँछ भन्ने कुराको निर्धारण गर्छ। ज्येष्ठ नागरिकहरू हाम्रो परिवार, समाज र राष्ट्रका मेरुदण्ड हुन्। उनीहरूको सम्मान, हेरचाह र सुरक्षामा हामी सबैको भूमिका हुन्छ। उनीहरूलाई केवल सामाजिक सुरक्षा भत्ता दिँदैमा वा वृद्ध आश्रम पठाउँदैमा हाम्रो कर्तव्य पुरा हुँदैन। परिवारको माया, समाजको आदर र राज्यको सहयोग। हामीले उनीहरूको योगदानको कदर गर्दै सुखी, सम्मानजनक र आत्मसातयुक्त जीवन यापनका लागि सहयोग गर्नुपर्छ। वास्तविक कर्तव्य भनेको उनीहरूलाई प्रेम, सम्मान र आत्मसम्मानका साथ पारिवारिक छत्रछायामा राख्नु हो। हामीले बुझ्नुपर्छ, उनीहरू ज्ञानका खानी हुन् र हामीले सिक्ने प्रतीक्षामा छौँ। उनीहरू हाम्रा प्रेरणाका स्रोत हुन्। उनीहरूको जीवन सहज, सम्मानित र अर्थपूर्ण बनाउनु नै सभ्य र मानवीय समाजको पहिचान हो। यही नै हाम्रो साँचो कर्तव्य र मानवताको परिचय हो।